उहाँलाई हस्पिटल लानुभयो, उहाँलाई हस्पिटल लगाऊ, उहाँलाई हस्पिटल लगाऊ। यसरी एकजना घाइते पानी
बिस्तारै एकछिन।
आज देशमा फेरि त्यस्तै किसिमको 24 गते जे घटना भयो त्यस्तै घटना भयो भने यो देशले थेग्न सक्छ?
23 गते हाम्रो पुस्ता पवित्र उद्देश्यका साथ लडेको थियो। 24 गते सुशीला कार्की र ओमप्रकाश अर्यालहरू योजनाबद्ध रूपमा देशलाई खरानी बनाएर उहाँहरूले राज्यविहीनताको सिर्जना गरेर कु गर्नुभएको यो कुनै जेनजीको सरकार होइन।
कार्की सरकार हेक्का रहोस्, तिमीहरूले राजिनामा दिनुपर्छ। हामी आफै सक्षम छौँ, हामी घाइते सक्षम छौँ, हामी जेनजी सक्षम छौँ। हामी देशको निकास दिनलाई पृथ्वी पथको बाटो अपनाउनु पर्छ भन्ने हामी रेडी छौँ।
यो आन्दोलन अब कहिलेसम्म हुने हो, के टुङ्गो छ?
यो आन्दोलन निरन्तर हुन्छ जहिलेसम्म देशले निकास पाउँदैन।
तपाईँ एउटा पूर्व मन्त्रीको छोरा, तपाईँको बुवा चाहिँ आम जनता पार्टीको अध्यक्ष, उहाँको छोरा तपाईँ, यो तपाईँको बारेमा विभिन्न टिका टिप्पणीहरू भयो, यो चाहिँ के तपाईँले यो आन्दोलनलाई मत्थर पार्नलाई जेनजीको नामलाई प्रयोग गर्नुभयो?
हजुर, मत्थर पार्ने भएको भए अरू नेपो किड्सहरू जस्तो म विदेशमा रमाइरहन्थेँ। 23 र 24 गते जसरी साथीहरू बाटोमा होमिएका थिए त्यसरी म संसद भवन अगाडि पुग्दिनँ थिएँ होला।
विदेशी दलालको सरकार भएको कारण यो आफै भ्रष्टाचारमा लिप्त सरकारले भ्रष्टाचारीलाई बचाउन आएको हो र पक्कै पनि जेनजीको भावना र मर्म अनुसार यिनीहरूले काम गरिरहेका छैनन्।
सरकार र जेनजी बीच सम्झौता भएको छ नि,
हो, त्यो नक्कली सम्झौताको भोलिपल्ट नै हामीले प्रेस कन्फरेन्स पनि गर्यौँ।
अनि सरकारले गरेको सम्झौता नक्कली, तपाईँले बोलेको कुरा सक्कली कसरी पत्याउने?
मेरा कुरा बुझ्नलाई साइन्समा मास्टर पढ्नुपर्छ, अध्यात्ममा वेद पुराण सबै पढ्नुपर्छ र नेपालको झापादेखि दार्चुलासम्म हरेक ठाउँको इतिहास पढ्नुपर्छ। सुरुमा जसैको पनि कुरा हावा लाग्छ, आइन्स्टाइनलाई पनि त्यही भन्थे होइन, इभन तपाईँलाई ग्यालिलियो ग्यालिलीलाई त निकालेकै थिए, लक्ष्मीप्रसाद देवकोटालाई राँची लगाएको थिए। मेरो कुरा पनि त्यस्तै बिस्तारै बुझ्छन्।
यसरी ओमप्रकाश अर्याललाई यही गर्नको लागि, यही च्यात्नको लागि हामीले गृहमन्त्री बनाएको हो त।
किन यस्तो हुन्छ भन्दाखेरि हामी उताबाट आउँदाखेरि उताबाट रोकेर हामीलाई
यसरी बोलिरहँदा तपाईँले कुन बेला प्रहरीले टिप्छ भन्ने चिन्ता लाग्छ?
गरिब होइन, प्रहरी गोली खान थापेर हिँडेर आएको मान्छे यो प्रहरीले लैजाला, बदनाम गर्देला, यो गर्देला, त्यो गर्देला, यो कुरा त सामान्य भइसक्यो। पहिला पहिला त मलाई पुलिसले समात्दाखेरि हो हल्का टेन्सन लाग्थ्यो, आजकल त मलाई मामा घर दसैँ मनाउनु गएको जस्तो लाग्छ।
दर्शकबिन, आज म मैती घरमा छु र यहाँ आइरहँदा मलाई सम्झना आयो 23 गतेको। 23 गते जति बेला जेनजी पुस्ताको सुरुवात भएको थियो यो ठाउँबाट, त्यति बेला त्यसको साक्षी म पनि थिएँ। म रिपोर्टिङ गरिरहेको थिएँ र गोली चल्नुभन्दा अगाडि, आँसु ग्यास चल्नुभन्दा अगाडि नै मैले अनुमान गरिसकेको थिएँ। यदि हाम्रो एसटिपी खबरको रिपोर्टिङ हेर्नुहुन्छ भने त्यो 23 गते नै हामीले भनेका थियौँ कि यदि समयमा यो सबै जेनजी पुस्ताका मागहरूलाई सम्बोधन गर्न सकेन, सरकारले व्यवस्था गर्यो भने यो विस्फोट हुन सक्छ। त्यो दुर्घटनाहरू बानेश्वरमा जे घटना भयो त्योभन्दा अगावै हामीले अनुमान गरिसकेका थियौँ, किनभने त्यो दिनको दृश्य जुन हामीले देखिरहेका थियौँ, ग्राउन्डमा जुन रिपोर्टिङ गरिरहेका थियौँ, त्यो दृश्यले धेरै कुरा बताइरहेको थियो र एउटा रिपोर्टिङको अनुभवको आधारमा हामीले अनुमान गरिसकेका थियौँ 23 गतेको जुन युवा जमात थियो, युवा जमातको जुन माग थियो त्यसलाई समयमा सम्बोधन गरिएन भने के हुनसक्छ, कस्तो दुर्घटना हुनसक्छ, गोली चल्न सक्छ। गोली चल्नुभन्दा अगावै हामीले यो कुरा क्यामेरामा भनिसकेका थियौँ। तर जब बानेश्वरमा त्यो घटनाहरू भयो यसको बारेमा आज व्याख्या गर्दिनँ। जहाँबाट 23 गते सुरुवात गरेका थिए जेनजी पुस्ताले आज फेरि त्यहीँबाट सुरुवात गरिरहेका छन्। विभिन्न खालका टिका टिप्पणी हुनसक्छ, कसैले आफ्नो दृष्टिकोणबाट यो आन्दोलनलाई ए यो सरकार विरोधी आन्दोलन हो, यो कहीँबाट परिचालित कुराहरू हो, कुनै दलले यसलाई परिचालित गरेको होला भन्न सकिन्छ। हो, मिराज ढुङ्गाना 23 गते कार्यक्रममा सहभागी थिएन, तर उहाँले सामाजिक सञ्जालबाट धेरै प्रमोट गरेका थिए र जेनजीको अनुहार बनेका थिए त्यति बेला मिराज ढुङ्गाना। आज मिराज ढुङ्गाना आफै सडकमा आइरहेका छन्, शान्तिपूर्ण प्रदर्शन गर्छौँ भनेर। सरकारसँग चरम असन्तुष्टिहरू छ। जेनजी भाइ बहिनीहरूले अहिले उठाएका मागहरू जायज हो कि नाजायज हो, साँच्ची नै अहिलेको सरकारले जेनजी पुस्ताकै माग अनुसारले काम गरेका छन्? यो प्रश्न सरकारसँग सोध्ने कि नसोध्ने? अहिलेका मन्त्रीहरूले के काम गरिरहेका छन्, मन्त्रीहरूको काम कस्तो लागिरहेको छ? तर विडम्बना यो देशमा कस्तो छ भने एकचोटि पब्लिकले, जनताले कसैलाई टाउकोमा बसायो भने त्यो भगवान हुन्छ। यो निर्दलीय सरकार हो, यसमा कुनै पनि दल छैन, स्वतन्त्र व्यक्तिहरूलाई समेटिएर बनाइएको सरकार हो। के साँच्ची नै सबैजना स्वतन्त्र हो? जेनजी पुस्ताका भाइ बहिनीहरूले जुन शहादत दिए, जुन रगत बगाए, कतिले खुट्टा गुमाए, कतिले आँखा गुमाए, कतिले हात गुमाए, त्यो के ती नेता बनाउनलाई यो जेनजी पुस्ताले आन्दोलन गरेका थिए? कहीँ कतै लाग्दैन जेनजी पुस्ताको नाममा कसैले रोटी सेकिरहेको छ, त्यो मान्छेहरूको पहिचान गर्ने कि नगर्ने? अहिलेको सरकारले साँच्ची नै यी माइती घरमा बसेका भाइ बहिनीहरूलाई बालुवाटारमा बोलाउन सक्छ कि सक्दैन? सिंहदरबारमा बोलाएर ल भाइ बहिनीहरू तिमीहरू लाइभमै बस, तिमीहरूका मागहरू जायज छ भने हामी पुरा गर्छौँ, नाजायज छ भने पब्लिकको अगाडि राखिदिन्छौँ। यी जेनजी भाइ बहिनीहरूले गलत माग अगाडि सारेका छन्। यो भन्ने आँट र हिम्मत अहिलेको सरकारको छ कि छैन? पहिलाको सरकार र अहिलेको सरकारमा फरक के छ? नाममा मात्रै परिवर्तन देखिरहेका छौँ हामी, व्यवहार उस्ता उस्तै छन्। यो विषयहरूमा आज हामी केन्द्रित भएर रिपोर्टिङ गरिरहेका छौँ। यति घरमा यहाँनिर मिराज ढुङ्गाना समूहद्वारा सरकार विरोधी नाराहरू लागिरहेको छ, विभिन्न नाराहरू जहाँ चाहिँ व्यापक रूपमा सुरक्षाकर्मीहरू खटिएको अवस्था छ। के जानकारी पाएका थियौँ भने मिराज ढुङ्गाना समूहका केही व्यक्तिहरूलाई पक्राउ गरिएको थियो भने अहिले भर्खरै पक्राउ गरिएका व्यक्तिहरू अहिले रिहा भएका छन् र रिहा भएर पुनः यो ठाउँमा आएका छन्।
युवालाई साथ दिनुपर्छ, तपाईँले साथ दिनुपर्छ युवालाई।
एनजिओ मुर्दाबाद, जेनजी आन्दोलन पुरा गर, जेनजीको माग पुरा गर,
जेनजीको माग पुरा गर्नुपर्छ।
सँग हुनुहुन्छ मिराज ढुङ्गाना, उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। आजको यो जुन कार्यक्रम छ यतिको भव्य कार्यक्रम हुन्छ भनेर कसैले आकलन गरेको थिएन। यो कार्यक्रमको उद्देश्य प्रष्ट रूपमा बताइदिनुहोस्।
यो कार्यक्रमको उद्देश्य भनेको सुशीला कार्कीज्यूले आन्दोलन पछिको मर्म केही पनि बुझ्नु भएन। यहाँ 23 र 24 गते चाहिँ हामीलाई 84को निर्वाचन चाहिँ 82मा चाहिन्छ कसैले भनेको थिएन। उहाँको सोल म्यान्डेट, एउटा मात्र म्यान्डेट निर्वाचन गराउनु थियो। कुनै पनि खालको सिस्टमेटिक चेन्ज नगरिकन, संविधान संशोधन नगरिकन त्यही पद्धतिमा त्यो एउटा कालेलाई हटाएर 6 महिनापछि त्यही कालेलाई फिर्ता ल्याउने, देशले कुनै निकास नपाउने चाहिँ उहाँको म्यान्डेट होइन। देशले निकास त पाउनु पर्यो, त्यो दिनु भएन। त्यसकै विद्रोहमा चाहिँ हामी आएको हौँ।
मिराजजी, तपाईँमाथि अहिले विभिन्न सामाजिक सञ्जालहरूमा के पनि आउँछ भने मिराजजीले राजनीतिक दलहरूलाई पनि सपोर्ट गरे हो यो आन्दोलनबाट।
होइन, यस्तो हेर्नु, हामीले आफ्नो एजेन्डा लिएर अगाडि बढ्ने हो, देशको हितको लागि हामी अगाडि बढायो हो। हामीले कसैले सपोर्ट पनि गरेको छैन, हामीले कसैको विरोध पनि गरेको छैन। हामी सबै नेपाली मिलेर चाहिँ बाहिर आउँ भन्ने मेरो त्यति आग्रह हो, जहिले नै त्यही थियो।
अब यो आन्दोलनले कस्तो स्वरूप लिनेछ? यो आजलाई मात्रै हो कि फेरि पनि हुन्छ?
यस्तो हो, आन्दोलन पछिको निकास भनेको चाहिँ आन्दोलनको सरकारले दिनुपर्ने हो, निकास दिन सक्नु भएन। हामीले निर्वाचनमा गएर त्यही मान्छे फेरि फिर्ता ल्याएर देशले निकास पाउँछ, देश विकास हुन्छ। यी हेर्नु त भाइ बहिनीहरू, यिनीहरू सबै विदेश जानुपर्छ, देशमा बसेर गरी खाने वातावरण छैन। कसले गाह्रो भयो? उसलाई गाह्रो भएछ, उसलाई गाह्रो भएछ।
ए पानी पानी
पानी पानी पानी पानी पानी पानी पानी, फ्रेस वाटर कोसँग छ?
अलिकति पछाडि सर्दिनुहोस् न, यहाँ गाह्रो भयो।
पानी दिनु।
उहाँलाई गाह्रो भयो, पानी दिनु त। ए होइन होइन, उहाँलाई हस्पिटल लानुभयो, उहाँलाई हस्पिटल लगाऊ, हस्पिटल, उहाँलाई हस्पिटल लगाऊ। यसरी एकजना घाइते, पानी पानी,
बिस्तारै, एकछिन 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 एकछिन,
होइन रिल्याक्स हुनुहोस्, रिल्याक्स हुनुहोस्, रिल्याक्स हुनुहोस्।
पानी अलिकति लगाइदिउँ मुखमा।
उसलाई मिठो लाग्दैन जीवन जल।
के होइन होइन नगर्नु,
कसैलाई पानी छेप्यो भने प्लिज माइन्ड नगर्नु होला है।
गाह्रो भयो।
दादा अलिकति पछाडि सर्दिनुहोस्, अलिकति पछाडि पछाडि सबैजना पछाडि।
होइन तपाईँ हस्पिटल जानुहोस् न, हस्पिटल। यहाँ बोल्दा बोल्दै घाइतेहरू फेन्ट हुन थालेका छन्, यो अवस्था हो र यसको गम्भीरता सरकारले बुझ्नुपर्छ। किनभने यसरी जेनजी पुस्तामा जुन चरम असन्तुष्टि छ त्यो हामी यहाँ देख्न सकिरहेका छौँ। जुन जेनजी पुस्ताले 23-24 को मिति सायद यो देशले बिर्सिन सक्दैन। 23 र 24 गते जे घटना भएको थियो त्यसपछि जुन सरकार अन्तरिम सरकार बनेको थियो र उक्त सरकारबाटै असन्तुष्ट छन् अहिलेका जेनजीहरू। र हामी देख्न सक्छौँ जहाँबाट सुरुवात भएको थियो त्यही स्थानमा फेरि पुनः सुरुवातको एउटा यो अवस्था देखाउँ। यो आन्दोलन अब कहिलेसम्म हुने हो, के टुङ्गो छ?
यो आन्दोलन निरन्तर हुन्छ जहिलेसम्म देशले निकास पाउँदैन। 5 वर्ष स्थिर सरकार, विदेशमा भएका नागरिकले मतदान गर्ने अधिकार, करप्सन कन्ट्रोल, यी कुराहरू जहिलेसम्म पोलिसी नीतिले नियत नभएका नेताहरू छन् हाम्रो, नीतिले उनीहरूलाई बाँध्नुपर्ने हो। त्यो नीति बाँध्ने तरिका भनेको संविधान संशोधन हो। संविधान संशोधन भएन भने देशले कुनै तरिकाको निकास पाउँदैन। त्यही खालको निर्वाचन फेरि गराएर हुनेवाला केही छैन देश।
जेनजीको रगतमाथि, तपाईँहरूको रगतमाथि यो सरकारको निर्माण भयो, तर त्यो सरकारले अहिले जेनजी भन्दा पनि अदृश्य शक्तिहरूबाट सञ्चालित भइरहेको जस्तो लाग्छ कि लाग्दैन?
जेनजीको सरकार उहाँहरू होइन। जेनजी त हेर्नु यी अब यस्तो अवस्था छ है। जेनजीको सरकार उहाँ होइन, उहाँहरू एउटा वैधानिकता थिएन, दोस्रो औचित्य भनेको निर्वाचन भन्नुभएको थियो, निर्वाचन गराउने सामर्थ्य पनि छैन, खुलेर आइसक्यो।
दाइ जेनजीको सरकार भइदिए भए हामी यसरी रोडमा आएर किन रुनु पर्थ्यो, यसरी किन गर्नु पर्थ्यो त ल भन्नु त।
यो सरकारले के गर्नुपर्ने थियो र के गर्न सकेन?
यो सरकारले केही पनि गर्नु सक्दैन, नालायक सरकार हो यो, सिधा कुरा।
सरकारको कुनै पनि प्रतिनिधित्वसँग तपाईँहरूको कुराकानी भयो कि भएन? तपाईँको
मेरो चाहिँ कोही पनि भएको छैन।
घाइतेबाट म चाहिँ जेनजी आन्दोलनको घाइते देखि पनि रहनु भयो होला सम्पूर्णले 23 गतेको। र म बादल राई, ऊ सुमन बोहरा, हामी चाहिँ लाइक अब यो मिराज अनि विभिन्न जेनजी टिमबाट घाइतेलाई प्रतिनिधि पनि गर्दै र यो सरकारै नालायक सरकार, हाम्रो सरकार हाइज्याक्ट विदेशी दलालको सरकार भएको कारण यो आफै भ्रष्टाचारमा लिप्त सरकारले भ्रष्टाचारीलाई बचाउन आएको हो र पक्कै पनि जेनजीको भावना र मर्म अनुसार यिनीहरूले काम गरिरहेका छैनन्। शहीदको बलिदान, हाम्रो रगत माथि खेलेर टाउकोमा रहेको तिमीहरू कार्की सरकार हेक्का रहोस्, तिमीहरूलाई राजिनामा दिनुपर्छ। हामी आफै सक्षम छौँ, हामी घाइते सक्षम छौँ, हामी जेनजी सक्षम छौँ, हामी देशको निकास दिनलाई पृथ्वी पथको बाटो अपनाउनु पर्छ भन्ने हामी रेडी छौँ। तर यी भ्रष्ट नेता, यो पातकीहरूले सक्थ्यो होला, विदेशी दलालको डिजाइनमा नभएका थिए भने यो पातकी नेताहरूले यिनीहरूको यो डेमोक्रेसीलाई मैले उयो गरेको होइन। लोकतन्त्र चाहिन्छ, लोकतन्त्र जनताको लागि देशमा सबैको नागरिकको बराबर हक हुन्छ भन्ने एउटा शासन चाहिन्छ। तर यो शासनलाई चाहिँ यिनीहरूले जगै बलियो बनाएनन्। यो जग नबनाएपछि यिनीहरू भ्रष्टाचारमा लिप्त भए, कार्यकर्तालाई पाल्ने यिनीहरू भन्नुहोस्।
अब चाहिँ के तपाईँहरूले सर्वदलीय सरकार खोज्नु भएको?
सर्वदलीय सरकार पनि एउटा विकल्पको बाटो हो, बाटो होइन भन्दिनँ। हामीले दलहरूलाई बहिष्कार गरेको पनि होइन, हामीले चुनावलाई बहिष्कार पनि गरेको होइन। लोकतान्त्रिक देशमा चुनाव पनि चाहिन्छ। चुनाव बिना हाम्रो जेनजीको माग पुरा नहोला, तर फर्स्टमा हामी घाइतेले र शहीदले न्याय पाएको खोइ, र यो सिस्टमले न्याय दिँदैन। यो सिस्टमले न्याय नदिएपछि संविधान संशोधन कि त यो घातक संविधान, यो घातक सिस्टमलाई च्यातेर फालेर अर्को संविधान लेख्नुपर्छ, कि त यही संविधानलाई संशोधन गरेपछि मात्रै हाम्रो जेनजीले न्याय पाउँछ, जेनजीको आन्दोलनले सुशासन पाउँछ, भ्रष्टाचार लिपिन्छ।
यो सरकार
यो संविधानै नालायक संविधान हो। 2072को संविधान जनताको लागि होइन, नेताको लागि बनेको संविधान हो। हामी यहाँदेखि च्यालेन्ज दिन्छौँ। म आफै घाइते बादल राई, सुमन बोहरा, आर्यन, समिता, हामी घाइतेहरू 10-12 जना लड्न फेरि गोली खान आएका छौँ। तर तिमीहरूले गोली हान्छौ भने हानोस्, तर यति कुरा हेक्का रहोस् सरकार, हामी मरेका छैनौँ। शहीदको सपनाको लागि बोल्नलाई हाम्रो अझै बुढी छ, हामी अझै बोल्न तयार छौँ, हामी शहीदको सपना पुरै गर्छौँ।
यो सरकारले एउटा के क्लियर नेपाली जनताले बुझ्नुपर्छ कि जेनजीको माग तीनवटा थियो, राजनीतिक नियुक्ति बन्द होस्, संविधान संशोधन होस् र यो।
जुन जेनजी पुस्ताले गरेको 23-24 को जुन घटना थियो, जुन रगतमाथि सरकार बन्यो, रगतमाथि जुन यो भाइ बहिनीहरूको सपना थियो, त्यो सपनामाथि जसरी सरकार बन्यो र त्यो सरकारबाटै असन्तुष्टि यी जेनजी भाइ बहिनीहरूका मागहरू जायज कि नाजायज, यिनीहरूले नै बनाएको सरकारबाट चरम असन्तुष्टि छ। तर अहिले सरकार झन्डावाला गाडीमा स्कर्टिङ लिएर अगाडि पछाडि लाभा लस्कर लिएर यी नै भाइ बहिनीहरूलाई इग्नोर गरिरहेको अवस्था छ।
उता उता रविलाई बोल्नलाई।
आजको यो जुन कार्यक्रम छ मैती घरबाट, यसको उद्देश्य के हो र तपाईँहरूको चाहना के हो, सरकारले के गर्नुपर्ने?
जम्मा तिनवटा उद्देश्य छ। सुशीला कार्कीले राजीनामा गर्नुपर्छ, सर्वपक्षीय सरकार बन्नुपर्छ र संविधान पुनर्लेखन गरेर राष्ट्र सङ्कट मोचनको दिशामा जान्छ भनेर हामी सडकमा उभिएका छौँ। प्राइमेरीली अब सुशीला कार्कीकोमा पुग्यो, उहाँले कहिले हो राजीनामा गर्नुपर्यो, सरेन्डर गर्नुपर्यो। त्यसपछि सबै पक्ष एक ठाउँमा बसेर
अनि तपाईँहरूले नै सरकार बनाउने, तपाईँहरूले नै प्रधानमन्त्री बनाउने, अनि फेरि सरेन्डर हुन भन्ने
23 गते हाम्रो पुस्ता पवित्र उद्देश्यका साथ लडेको थियो। 24 गते सुशीला कार्की र ओमप्रकाश अर्यालहरू योजनाबद्ध रूपमा देशलाई खरानी बनाएर उहाँहरूले राज्यविहीनताको सिर्जना गरेर कु गर्नुभएको यो कुनै जेनजीको सरकार होइन।
कसको सरकार हो त?
यो चाहिँ सुशीला कार्की र ओमप्रकाश अर्यालले देशलाई खरानी बनाएर योजनाबद्ध रूपमा यो देश डढाएर राज्यविहीनताको सिर्जना गरेर उहाँले कु गर्नुभएको हो। यो चाहिँ कुको उपजको सरकार हो।
अनि अब यो यदि यो माग पुरा भएन भने जसरी आज तपाईँहरूले प्रदर्शन गर्नु भएको छ, यो प्रदर्शन कहिलेसम्म हुन्छ?
यो जसरी 76 जना मान्छेको रगत बगेको छ नि, यो रगतलाई यो राष्ट्रले न्याय दिएन भने 22, 23, 24 जसरी देश गुज्रियो नि, त्योभन्दा ठुलो भयानक द्वन्द्वबाट देश जान सक्छ। त्यही भएर हामी सचेत गराउन चाहन्छौँ।
यो देशमा फेरि त्यस्तै किसिमको 24 गते जे घटना भयो त्यस्तै घटना भयो भने यो देशले थेग्न सक्छ?
कुनै मान्छे यो देशको भर्खरको नागरिक, 16-17 वर्षको नागरिक केही मागेर आफ्नो ज्यान दिइसक्यो। मान्छेले दिने भने सबभन्दा ठुलो प्राण हो, प्राणै आहुति दिइसकेपछि अब के दिनु पर्यो हामीले? र यो देशमा प्राणै दिएर पनि हामीले उठाएको मुद्दा समाधान हुँदैन भने फेरि लड्नुको विकल्प छ कि छैन भन्नुहोस् त?
अनि तपाईँहरूले अहिले विभिन्न नाराहरू हामीले सुन्यौँ, जसमा चाहिँ सुदन गुरुङ र बालेन शाहको विषयमा पनि तपाईँहरूको के टिप्पणी छ?
केही पनि छैन। एकजना चाहिँ पानी बाँड्न आउनु भएको, अर्को बालेनजी मोबाइल अफ गरेर बस्नुभयो, गैर जिम्मेवार मान्छे। त्यत्रो युवाले सडकमा बोलाउँदाखेरि भागेर हिँड्ने भने के उहाँको चर्चै नगरौँ।
तर अहिले जेनजीको लिडरको रूपमा उहाँको सुदन गुरुङलाई चिनिन्छ नि।
जुन मान्छे जेनजी पुस्ताकै थिएन कसरी लिडर मान्न सकिन्छ?
जेनजीको लिडर अहिले जुन छ, अहिले यहाँ जो अहिले उपस्थित छ उही जेनजी हुन्। यदि यो सरकारले न्याय दिन सक्दैन भने, यो संविधानले 76 जना हाम्रा शहीदहरूलाई न्याय दिन सक्दैन भने यो संविधान तत्काल खारेजी हुनुपर्छ। हामी नयाँ संविधान लेख्छौँ।
जुन मितिमा निर्वाचनको मिति तोकिएको छ उक्त मितिमा निर्वाचन हुन्छ कि हुँदैन?
निर्वाचन हुँदैन। निर्वाचन गर्ने षड्यन्त्र भनेको फागुन 21 गते देशलाई गृह युद्धमा लैजाने षड्यन्त्र हो। निर्वाचन कुनै हालतमा हुँदैन।
यो निर्वाचन बहाना मात्रै हो।
यो बहाना हो। सुशीला कार्कीहरू निर्वाचनको नाममा सत्ता लम्ब्याउन चाहन्छन्। यो निर्वाचनको नाटक बन्द गर्नुपर्छ। यो देशमा जुन युवाको रगत बगेको छ त्यसलाई सम्बोधन नगरिकन निर्वाचन पनि हुँदैन, केही कुरा देश अगाडि बढ्दैन। अब
यो सरकार 23 गतेको आन्दोलन भनेको कर्म प्रधान नेता खोजेको सरकार खोजेको थियो।
एउटा कुरा
यो सरकार बेसरम प्रधान हो। बेसरम प्रधान शासक यो देशलाई चाहिएको होइन। हामीलाई 76 जना युवाहरूको हत्यारालाई कारवाही गर्न हामी खोजेका छौँ। यो संविधानको निकास दिन खोजेका छौँ। यो संविधान जेनजीहरूले न्याय नपाउन्जेलसम्म चुनाव भयो भने यसको मूल्य एउटा ठुलो चुकाउनुपर्छ। यो
सडकको मात्र आन्दोलन होइन, यो विचारको लडाइँ हो कि अब वादी हुन्छ यो देशमा कि नेपाली हुन्छ, होइन कि वादी हुन्छ कि नेपाली हुन्छ। यो मरेको संविधान चाहिँदैन। अब संविधान पुगिसक्यो। यिनीहरू विद्रोहीहरूलाई दबाउन खोज्ने, जनताको माग नसुन्ने, जातमा भाषामा धर्ममा विभाजन गर्ने। अब हाम्रो जात पनि नेपाली, भाषा पनि नेपाली, धर्म पनि नेपाली, पहिचान पनि नेपाली हो।
के छ भोलिबाट?
यो देश भोलिबाट म देशभरिका युवाहरूलाई सडक सङ्घर्षमा उभिन आह्वान गर्छु। भोलिबाट अनिश्चितकालीन देशमा युवाहरू सडकमा उत्रिनुपर्छ र 76 जना मान्छेको रगतले न्याय नपाएसम्म सङ्घर्षमा उभिन म देशवासीलाई आह्वान गर्छु।
सुशीला कार्की र ओमप्रकाश अर्यालहरूले यदि चुनाव गराउने हो भने हामी जस्ता 1 लाख युवाहरूलाई गोली हान्नुपर्छ, अनि मात्र चुनाव हुन्छ। हामीले के भनेका थियौँ, पहिला निकास त्यसपछि चुनाव भनेका थियौँ। हाम्रा दाजुभाइले
अनि चुनाव भएन भने के पुनर्स्थापना हुन्छ?
चुनाव हुँदैन। यदि मैले अघि भने, यदि सुशीला कार्की र ओमप्रकाश अर्यालले चुनाव गराउने रणनीति हो भने पहिला 1 लाख युवाहरूलाई गोली हान्नुपर्छ अनि चुनाव हुन्छ। हाम्रा आज यो माइतीघरको सडकको रगत सुकेको छैन। यो हुँदैन।
तपाईँको भनाइअनुसार चुनाव हुनु हुँदैन।
चुनाव पहिला
तपाईँ के भन्नुहुन्छ?
निकास हुनु पर्यो, निर्वाचन हुनु पर्यो।
चुनाव भन्दा अगाडि चाहिँ हामीले न्याय पाउनु पर्यो, घाइतेले न्याय पाउनु पर्यो, शहीदको परिवारले न्याय पाउनु पर्यो र न्याय पाउनलाई चाहिँ अब यिनीहरू
तपाईँले बुझ्नु पर्यो, भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो, गृहबन्दी टी स्टेट मानव तस्करी सबै फाइल खुल्नु पर्यो, अनि संविधान संशोधन हुनु पर्यो।
यस्तो हो, अब एकछिन नकराउ न, चुनाव नचाहिने होइन, लोकतान्त्रिक देशमा चुनाव चाहिन्छ होइन, चुनाव नचाहिने होइन, तर चुनाव चाहिनुभन्दा अगाडि चाहिँ हामीसँग विकल्पको बाटो क्या, जसरी अब हामीले सर्वपक्षीय कुरा निकालिरहेछौँ।
अबको निकास भनेको सुशीला कार्कीको वैधानिकता र औचित्य सकियो। अब सबै पक्षलाई सर्वपक्षीय सरकार बनाएर संविधान संशोधन पुनर्लेखन गरेर सर्वदलीय सर्वपक्षीय जेनजी दल नागरिक समाज सम्पूर्ण पुस्ताको स्वामित्व हुने गरेर सर्वपक्षीय सरकार बनाउने, त्यसबाट संविधान संशोधन अथवा पुनर्लेखन गरेर चाहिँ जेनजीका माग पुरा गरेर देशलाई नयाँ चरणमा लैजानुपर्छ।
सर्वपक्ष भन्नाले के सर्वदलीय?
यदि यो हुँदैन भने हामी जेनजीहरू पछाडि हट्नेवाला छैनौँ। आन्दोलन आज सुरुवात भएको छ, भोलि देशैभरि जेनजीहरू निस्किन्छन्।
तपाईँ त जेनजीको उपसंयोजक पनि, अनि के छ तपाईँकोमा?
अब त्यहाँबाट म विद्रोह गरेर आएर यहाँ सङ्गठन रूपमा होइन, हामी चाहिँ एउटा सङ्गठन बनाएर सबजना संयुक्त आन्दोलन घोषणा गरेर अब हाम्रो सडक सङ्घर्षमा आएको छु र हामी चाहिँ यहीँबाट आह्वान गर्न चाहन्छु ठुलो ग्रुप र सासानो ग्रुपलाई सडकमा आउन। त्यसपछि सडकमा आएर हामी चाहिँ सर्वपक्षीय आह्वान गर्छौँ अनि त्यसपछि सर्वपक्षीय छलफलमा बसेर बल्ल चाहिँ हामी चाहिँ अगाडि के गर्ने भनेर त्यहाँबाट निर्णय गर्छौँ।
विकेश शाह उहाँ चाहिँ जेनजीको आजको कार्यक्रम सहसंयोजक हुनुहुन्छ र म यो सहसंयोजक भनिरहँदा उहाँमाथि एउटा आरोप पनि छ, त्यो आरोप पनि म सोध्नेछु र यो कार्यक्रमको बारेमा पनि सोध्नेछु। आजको कार्यक्रमको उद्देश्य के?
आज कार्यक्रमको मूल उद्देश्य भनेको हाम्रो जेनजी आन्दोलनको जुन मागहरू थियो त्यो माग पुरा नहुँदा हुँदै अहिलेको जुन सुशीला कार्कीको सरकारले हामीसँग धोका गर्न खोज्नु भइरहेको छ, यो सरकार चाहिँ खारिज हुनुपर्छ र अर्को सरकार गठन हुनुपर्छ जसको नेतृत्वकर्ता चाहिँ जेनजी नै हुनुपर्छ र हाम्रो माग त्यसपछि मात्र सम्बोधन गर्न सक्छौँ। र निर्वाचन जसरी भन्नु भइरहेको छ, अहिलेको हाम्रो सरकारको उद्देश्य निर्वाचन भन्दा पनि निकासतिर जानुपर्छ। हाम्रो आन्दोलनले कसरी संस्थागत गर्ने, कसरी औचित्यपूर्ण बनाउने, त्यसप्रति उहाँको ध्यान आकर्षण हुनुपर्छ जुन भइरहेको छैन।
तपाईँ यो आजको कार्यक्रम सहसंयोजक पनि हुनुहुन्छ र तपाईँमाथि एउटा आरोप लाग्ने गर्छ नि विभिन्न मिडियाहरूमा, समाचार यहाँले पनि हेर्नुभएको होला, तपाईँको बुवा चाहिँ प्रभु शाह पूर्व मन्त्री हुनुहुन्छ होइन? तपाईँ एउटा पूर्व मन्त्रीको छोरा, तपाईँको बुवा चाहिँ आम जनता पार्टीको अध्यक्ष, उहाँको छोरा तपाईँ।
हजुर,
यो तपाईँको बारेमा विभिन्न टिका टिप्पणीहरू भयो, यो चाहिँ के तपाईँले यो आन्दोलनलाई मत्थर पार्नलाई जेनजीको नामलाई प्रयोग गर्नुभयो?
मत्थर पार्ने भएको भए अरू नेपो किड्सहरू जस्तो म विदेशमा रमाइरहन्थेँ। 23 र 24 को चाहिँ जसरी साथीहरू बाटोमा होमिएका थिए त्यसरी म संसद भवन अगाडि पुग्दिनँ थियो होला, गोरीहरू त्यहाँ फायरिङ खोल्दाखेरि म त्यहाँ हुँदिनँ थियो होला। भनेपछि हामी कुन परिवारबाट आएको, कहाँ हाम्रो ब्याकग्राउन्ड भन्दा पनि हामी अहिले किन कसरी प्रस्तुत भएका छौँ, हाम्रो योगदान के रहेको छ, योगदानमा हामी कसरी चाहिँ अगाडि बढिरहेका छौँ, त्यसमा चाहिँ हाम्रो ध्यान आकर्षण भयो भने राम्रो होला।
मिडियामा कस्तो देखायो भने विभिन्न सामाजिक सञ्जाल समाचारहरूमा के आयो भने विकेश शाहलाई कहीँ कतै उहाँकै बुवाले परिचालित गरेको हो कि भन्ने प्रश्न पनि छ नि।
त्यस्तो भएको भए त उहाँले त मलाई अझै जोगाउन खोज्नुहुन्थ्यो होला, छोराछोरीको माया कसलाई हुँदैन। उहाँले निडरतापूर्वक भन्नुभयो, मेरो छोरा भएर केही हुँदैन, तिमी जेनजी हो, बाटोमा उत्र, जेनजी साथीहरूसँग एकाबद्ध भएर काँधमा काँध मिलाएर अगाडि बढ। त्यही प्रश्न उठ्ने हो, उहाँ पार्टीमा हो, म जेनजी हो भनेपछि यहाँ हेक्का रहोस्। जेनजी साथीहरूले हामीले जे निर्णय गर्छौँ त्यो आम जनता पार्टी होस् या प्रभु शाह होस्, उहाँले हामीले समर्थन गर्नुहुन्छ भनेर सुरुदेखि नै उहाँ स्वतन्त्र ढङ्गले नै उहाँले आफ्नो प्रष्ट धारणा प्रस्तुत गरिसक्नु भएको छ। भनेपछि उहाँले हामीलाई निर्देशन दिएको हो कि हामीसँग उहाँले सहयोग, हामीले सहयोग जताउन खोजेको, त्यसमा चाहिँ क्लियर भयो राम्रो हुन्छ।
यो आन्दोलनको स्वरूप के हुनेछ? जसरी आज यो कार्यक्रम भयो नि, भोलिबाट के हुन्छ?
आज जसरी हामीले हिजो उद्घोष गऱ्यौँ र आज हामीले जसरी बाटोमा प्रस्तुत भएर भव्य ढङ्गले नै प्रस्तुत भयो, हामी संयुक्त रूपले सबै जेनजीहरू साझा रूपमा अगाडि बढ्ने र हाम्रो आन्दोलन सफल पार्ने दृश्यमा अगाडि बढिरहेका छौँ र यो निरन्तर रूपमा जारी रहनेछ। जबसम्म स्वरूप भनेको हामी माइती घरमै सबैजना एकबद्ध भएर अगाडि आउँछौँ र जसरी हामी सङ्ख्या जुटाउन सक्यौँ, जति हाम्रो सङ्ख्या बढ्यो त्यसरी नै हामी आफ्नो आवाज उठाउँदै जानेछौँ।
भोलिबाट कस्तो स्वरूप लिनेछ यो? विराज ढुङ्गानाजीहरूले भन्नुहुन्छ देशै ठप्प पारिदिन्छु, देशभरि फेरि आन्दोलन हुन्छ।
सबै जेनजीहरू, सबै नेपाली नागरिकहरू एकजुट भएर बाटोमा उत्रिन सक्यो भने चाहिँ त्यो पनि गर्न सकिन्छ र यसरी हामी सरकारले दबाब दिएर यो सरकार हामीले हटाएर अर्को सरकार ल्याएर अनि हाम्रो माग सम्बोधन गर्न सक्छौँ।
यो सरकारलाई हटाएर कस्तो सरकार ल्याउने?
यो सरकार हटाएर हामी जेनजीको नेतृत्वमा अर्को सरकार ल्याउन खोजेको हो। अनि पछि जेनजीको नेतृत्वमा भएको सुशीला कार्कीको उमेर हेर्नुहोस्, अरू मन्त्रालयमै हेर्ने हो भने एकजना हाम्रो गुप्ताजी हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि हुनुहुन्न।
यो पनि त जेनजीकै नेतृत्वमा थियो नि।
त हामी जेनजीकै कुरा गर्ने हो भने ठिक छ, उहाँ जेनजी समूहमा पर्नु भएन, तर जेनजीको माग कहाँसम्म समाधान भयो? भ्रष्टाचारहरूले कारवाही भयो त?
अस्ति भर्खरै त सम्झौता भयो नि, सरकार र जेनजी बिच सम्झौता भएको छ नि।
हो, त्यो नक्कली सम्झौताको भोलिपल्ट नै हामीले प्रेस कन्फरेन्स पनि गऱ्यौँ।
अनि सरकारले गरेको सम्झौता नक्कली, तपाईँले बोलेको कुरा सक्कली कसरी पत्याउने?
त्यो नक्कली कसरी भन्दाखेरि उहाँले जेनजीलाई नै सम्झौतामा ल्याउन खोजेको हो भने त्यो सम्झौतामा पुगेको आधीभन्दा धेरै साथीहरूले ताली पड्काउनुभन्दा त्यसको विरोध पनि गरेका थिए। भोलिपल्ट पनि उहाँहरूले के प्रश्न रूपमा भनेका थिए भने यो सम्झौतामा हामी पुग्नुभन्दा आधी घन्टा अगाडि बल्ल जानकारी भयो र त्यहाँ पुग्दा पुग्दै हामीसँग कुनै पनि छलफल भएन, सिधै त्यो सम्झौता रिडिङ गरियो र साइन गर भनेर भनियो। भनेपछि यो सम्झौता प्रिप्लान उहाँहरूले आफै आफै 5-10 जना बसेर आफैले लेख्ने, कुनै पनि जेनजीहरूसँग कुनै पनि प्रकारको सरसल्लाह नगर्ने, छलफल नगर्ने, अनि उहाँ आफैले लेखेर त्यो वाचन गर अनि साइन गर भनेर भनेको चाहिँ त्यो चाहिँ हामीले कति।
यो सम्झौता चाहिँ प्रिप्लान थियो। र यसै क्रममा हामीसँग हुनुहुन्छ डाक्टर निकोलस भुसाल। आजको यो कार्यक्रमलाई यहाँले कसरी लिनुभएको छ र यो कार्यक्रमको उद्देश्य के हो?
म त जतिखेर यो सरकार भने एक हप्तामा जब सुशीला कार्कीले चाहिँ म चुनाव मात्र गर्न आएकी हुँ, अरू केही गर्न सक्दिनँ, म विदेशीबाट परिचालित हुँ, म पुरानो दलसितै मिल्छु, म चाहिँ जेनजीको केही मतलब छैन, यिनीहरूलाई समातेर जेलमा हाल्छु अनि म चाहिँ जसो तसो चुनाव गराएर र म चाहिँ भाग्छु भन्ने कुरा गरिन्। तिमीलाई चाहिँ अहिले भाग, हामीले तिम्रो काम छैन भनेर त्यो दिनदेखि विद्रोह सुरु गरेको थियौँ। यसलाई चाहिँ हामीले उत्कर्षमा पुर्याउन चाहन्थ्यौँ, जेनजीहरूलाई मिलाउन चाहन्थ्यौँ। त्यसपछि यो फेक जेनजीहरू र रियल जेनजीहरू हामीले छुट्याउँदै गयौँ, छुट्याउँदै गयौँ, छुट्याउँदै गइसकेपछि अब चाहिँ हाम्रो पिक टाइम आयो भनेर यिनीहरूले अति बढी गरिसके पछाडि हाम्रो एक हप्ता अगाडिदेखिको प्रयास थियो र हिजो चाहिँ हामीले घोषणा गरेर आजदेखि आन्दोलन सुरु गऱ्यौँ र आजको आन्दोलन एकदमै सफल भयो र अब देशव्यापी रूपमा देशका हरेक कुनामा, हरेक वडामा, हरेक टोलमा चाहिँ हाम्रा जे जे माग छन्, भ्रष्टाचारी कारबाही, प्रत्यक्ष निर्वाचित कार्यकारी होइन, प्रदेश सभा राष्ट्रिय सभा खारेज र जति पनि जेनजी बन्दीहरू छन् उनीहरूलाई रिहाई गर्नु पर्यो र हत्याराहरूलाई तत्काल पक्राउ गर्नु पर्यो भनेर चाहिँ हामीले माग गरिरहेछौँ।
एउटा प्रश्न सोध्न मन लाग्यो मलाई तपाईँलाई।
हजुर भन्नु न।
कुनै समय यस्तो पनि थियो डाक्टर निकोलस भुसाल भनेपछि पढे लेखेको एउटा युवाको रूपमा यहाँलाई चिनिन्थ्यो, तर अहिले पछिल्लो अवस्था के भएको छ भने निकोलस भुसाललाई जे मनमा आयो बोल्छ र तपाईँको बोलेको कुराहरूलाई व्यापक रूपमा सामाजिक सञ्जालहरूमा ट्रोल पनि गरिन्छ। यसको मुख्य कारण के होला, तपाईँले कहिले सोच्नु भएको छ?
मैले सोचेको छु। यसको कारण चाहिँ के भन्दाखेरि मेरो कुराहरू जुन आध्यात्मिक कुराहरू छन्, मेरा कुरा बुझ्नलाई साइन्समा मास्टर पढ्नुपर्छ, अध्यात्ममा वेद पुराण सबै पढ्नुपर्छ र नेपालको झापादेखि दार्चुलासम्म हरेक ठाउँको इतिहास पढ्नुपर्छ। सुरुमा जसैको पनि कुरा हावा लाग्छ, आइन्स्टाइनलाई पनि त्यही भन्थे होइन, इभन तपाईँलाई ग्यालिलियो ग्यालिलीलाई त निकालेकै थिए, लक्ष्मीप्रसाद देवकोटालाई राँची लगाएको थिएँ। मेरो कुरा पनि त्यस्तै बिस्तारै बुझ्छन् र मान्छे एकनास हुँदैन। पहिला म बुद्ध जस्तो बन्छु भनेर हिँडेको थिएँ होइन। सुन्नु न, सुन्नु होइन, सबै नेपालमा बिस्तारै बुझाउँछ, एकैचोटि बुझ्दैनन् नि त, एकैचोटि बुझ्दैनन्।
तपाईँको कुरा चाहिँ पढे लेखेकाले मात्रै बुझाउने कि सबै नेपालीले बुझाउने?
मेरै कमजोरी हो त, मैले बुझाउन सकेको छैन, म बिस्तारै बुझाउँछु है त त्यो कुरालाई।
यो जेनजीहरूको समूहमा तपाईँ आउनु भएको छ, जहाँ पनि कार्यक्रम हुन्छ त्यहाँ निकोलस भुसालको अनुहार देखिन्छ। त्यो यस्तो किसिमको सरकार विरोधी कार्यक्रमहरूमा निकोलस भुसालको अनुहार देखिन्छ। निकोलस भुसाल के मिडिया ट्रायल गर्न खोज्या हो कि के हो?
मैले साथ दिन आएको है त, जेनजीहरू सबैजना एक भइसकेपछि म चाहिँ एउटा माग पुरा हुनुपर्छ, हामी विद्रोही सबै एक हुनुपर्छ भन्ने थियो, त्यसलाई चाहिँ गर्नका लागि म चाहिँ सबैलाई साथ दिन आएको।
तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्छ?
तपाईँले सुन्नु न, म अहिले मात्र होइन 10 वर्षदेखि हेर्नु न, किसान आन्दोलनमा को थिएँ म थिएँ, महावीर पुनको आन्दोलनमा को थिएँ म थिएँ, डाक्टरको आन्दोलनमा को थिएँ म थिएँ, विज्ञानहरूको आन्दोलनमा को थिएँ म थिएँ, 10 दिन अनसन को कसका लागि, किसानका लागि 30 दिन अनसन को बस्यो हामी बस्यो, नेपालको बाजुरामा बाढी आउँदाखेरि भनौँ न यो तपाईँको जिल्लामा महोत्तरी धनुषामा बाढी आउँदाखेरि को गयो हामी गयो, 12 वर्षमा हावाहुरी हुँदाखेरि को गयो हामी गयो, बझाङमा भूकम्प आउँदा जाजरकोटमा भूकम्प आउँदाखेरि को गयो हामी गयो, हुम्लामा आगो लगाउँदा हुँदाखेरि के गर्यो, जहाँ पनि नेपालीलाई गाह्रो पर्छ र सत्यको पक्षमा, न्यायको पक्षमा र अधिकारको पक्षमा कोही लड्नुपर्छ भने निकोलस भुसाल एक योद्धा हो होइन, लड्नका लागि जहाँ पनि तयार पुग्छ।
तपाईँलाई यो सबै
म त मिडियामा यति धेरै आएपछि नेपाल मात्र होइन, तपाईँहरूले भन्दा पहिला मलाई कसले खिचेको थाहा छ? मैले रकेट उडाएको खिच्नुभयो होइन, मैले 1,16,000 16,40,000 जनाको उपचार गरेको पशुपतिमा अहिले पनि चलिरहेको छ, खिच्नुभयो। मैले 60 लाख बिरुवा रोपेको खिच्नुभयो। नेपालको खिच्दैन सर, नेपालको कसैले पनि खिच्दैन।
सबै मिडियाले खिचिरहन्छ नि त।
सिएनएनले खिच्यो सर, बिबिसीले खिच्यो। नेपालीले त के खायो, के लायो, कहाँ गयो, यसले चाहिँ कतातिर च्यातेको लायो, कतातिर के गर्यो, कसरी हिँड्यो, नेपाली नकारात्मक बाहेक के पनि खिच्दैन। नेपालका युट्युबरहरूले त युट्युबरहरूले त मलाई साथ दिनुभएको छ होइन, यो जति पनि यो सोसियल मिडियाहरूले साथ दिनुभएको छ, तपाईँहरूलाई भनेको होइन।
तपाईँलाई आज होइन
जब मेन स्ट्रिमहरू छन् नि त, अनलाइन खबर, रातो पार्टी, सेतो पार्टी, कान्तिपुरले चाहिँ निकोलस भुसालले गरेका राम्रा काम केही पनि देख्दैन, यिनीहरूले जस्ट नेगेटिभ मात्र, नराम्रो कुराहरू मात्र देखाउँछ र मिडिया ट्रायल ट्रल गरेर जे गरेर गर्छ। तर मलाई चाहिँ खुसी के कुरामा लाग्छ भन्दाखेरि जो जनतालाई जसरी पनि सुनाउनु छ, हँसेर सुनुन्, नाचेर सुनुन्, बाँचेर सुनुन्, मलाई त्यो कुरा सुनुन्।
होइन खुसी
जनतालाई मैले चाहिँ मेरालाई राम्रो कसैले भन्नु परेन कि, तर यो देशलाई नराम्रो चाहिँ कसैले भन्न पाइएन कि, मेरालाई मैले कसैले केही गरिदिनु परेन कि, आफ्नो मातृभूमि, आफ्नो गाउँ, आफ्नो ठाउँको लागि चाहिँ गर्नु पऱ्यो। र नेपाल देश गरिब होइन सर, छिच्चा र नीति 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 गरिब हो
फेरि यसरी बोलिरहँदा तपाईँले कुन बेला प्रहरीले टिप्छ भन्ने चिन्ता लाग्छ?
होइन। प्रहरी गोली खान थापेर हिँडेर आएको मान्छे यो प्रहरीले लैजाला, बदनाम गर्देला, यो गर्देला, त्यो गर्देला, यो कुरा त सामान्य भइसक्यो। पहिला पहिला त मलाई पुलिसले समात्दाखेरि हो हल्का टेन्सन लाग्थ्यो, आजकल त मलाई मामा घर दसैँ मनाउनु गएको जस्तो लाग्छ। त्यही भएर मलाई ठुलो कुरै लाग्दैन। म ज्यान दिन तयार छु यो देशका लागि, परिवर्तनका लागि। र म जुन 78जना भाइ बहिनीको लास लाँदाखेरि म त्यही थिएँ र उनीहरूको खुट्टामा ढोगेर उनीहरूका परिवारलाई चाहिँ मैले उ गरेर एउटा कसम खाएको छु, तिमीहरूको रगतलाई खेर जान दिने छैन, तिमीहरूको माग पुरा गराएरै छोड्नु छु, चाहे मलाई पनि 79औजना 80औजना हुन परोस्, म तयार छु। तर जेनजीको माग पुरा नभएसम्म धोका दिन म चाहिँ पछाडि हट्ने छैन। म यो आन्दोलनहरू तपाईँ
यो गन्जी चाहिँ किन राखे
यो मेरो अहिले च्यातिएको,
च्यात दिएर, पुलिसले च्यात दिएर हेर्नु न यो सबै कुराहरू हाम्रो होइन, कोर्ट च्यात दिएर त्यो हालतमा छ सबै कुराहरू।
अहिले एउटा कोट च्याटेको छ, एउटा गन्जी च्यातेको छ है।
अब आजदेखि चाहिँ देशव्यापी रूपमा सुरुवात भयो, अब सम्पन्न हुँदैन, हामी रातभरि पनि आउन सक्छौँ, जतिखेर पनि आउन सक्छौँ, आन्दोलन हामी गरिरहेको छौँ।
हामी यहाँ 10-12 जना मात्रै थियौँ, 10-12 जना मात्रै थियौँ, 10-12 जना हामी बसिरहेको थियौँ। पुलिसले झ्यानकुटी झ्याइँ बनाएर लिएर यहाँ हेर्नु,
यहाँ हाम्रो सकिँदैन आन्दोलन, सुरु भएको छ आजदेखि।
अहिले भर्खर
अहिले यो अब यसरी ओमप्रकाश अर्याललाई यही गर्नको लागि, यही
यो
किन यस्तो हुन्छ भन्दाखेरि हामी उताबाट आउने थियौँ, उताबाट रोकेर हामीलाई छिर्ने पाएन, उतातिर लग्यो, अर्को टोलीलाई यताबाट आउने थिएन उतातिर लग्यो, अनि पुराना पार्टी, पुराना मिडिया, पुराना सबै हाम्रो दुश्मन छन्।
च्यात्नको लागि हामीले गृहमन्त्री बनायो त। म के भन्छु भने ओमप्रकाश अर्याललाई एउटा कोट छ, एउटा यो गन्जी उपहार दिन चाहन्छु,
यो चाहिँ त्यो गन्जी
त्यही भएर चाहिँ अहिले हामीले त सानो ट्रेलर मात्र देखाइरहेको हो कि रियल आन्दोलन सुरु हुँदैछ।
दिन म जाने हो त्यहाँ उहाँको अफिस कार्यालय, उहाँको हेडक्वार्टरमा जाने, ए सरी सिंहदरबारमा गृह मन्त्रालयमा जाने हो कि उहाँको कहाँ छ क्वार्टर, त्यहाँ गएर उहाँलाई चाहिँ उपहार दिने हो कि उहाँलाई चिसो लागेको भने कोट पनि उपहार दिन्छु, होइन भित्र पसिनालाई चाहिँ अलि भिजाउन चाहने भने गन्जी उपहार दिन्छु।
अस्ति 23 24 देख्नुभयो नि हाम्रो आन्दोलन देख्नुभयो नि त, त्योभन्दा अगाडि पनि देख्नु भएको छ नि त होइन? त्योभन्दा नि खतरा हुन्छ, त्योभन्दा नि बबाल हुन्छ। अब हामी तराईमा सबै ठाउँमा उठाएर आएको छौँ, 1 नम्बर प्रदेश उठाएर आएको छौँ, 3 र 4 भइसक्यो, 5 नम्बर प्रदेश
के हो यो?
के भन्न चाहनुहुन्छ आजको कार्यक्रम के को लागि हो?
आफ्नै भयो। अब हामी कर्णाली र सुदूरपश्चिममा जाँदैछौँ, त्यहाँबाट हामीले पुरै उठाएर आउँछौँ।
यो कार्यक्रम त उहाँलाई यो सुशासनको लागि थियो, भ्रष्टाचारहरूलाई छानबिन गर, हाम्रा 76जना जो चाहिँ भाइहरूलाई गोली हानी मारियो उनीहरूको ती हत्यारालाई छानबिन गर, होइन?
यिनीहरूलाई हामीले एक दिन पनि लाग्दैन, अस्ति 36 घन्टा लाग्यो, अब 6 घन्टा पनि लाग्दैन, बार्ता भयो। लास पनि छ, हामीलाई चाहियो भने सब कुरा छ, हामीलाई लडेर पनि यो सरकारलाई जितिदिन्छ, म पनि च्यालेन्ज गर्ला यिनीबाट जसरी पनि जितिदिन्छ।
त्यहाँ चाहिँ केपी शर्मा ओलीले चाहिँ म छानबिन आयोगमा आउँदै आउँदैन, जाँदै जाँदैन भन्ने, होइन?
मैले भनिरहेको फेरि ल्याङ्ल्याङ हुन्छ, त्यो मैले भन्दिनँ।
एक महिना म्याद थप्ने, 6 महिनाको सरकार छ, 6 महिनाको सरकारमा 3 महिना 4 महिना कट्न लागिसक्यो, कहिले चाहिँ गर्ने?
लड्ने भयो भने आइज सिङ्गल सिङ्गल म जितिदिन्छु। हामी
मन्त्री परिषदको गठन चाहिँ अस्ति भर्खर 3 महिनापछि गर्यो।
शास्त्र, अस्त्र, मन्त्र, यन्त्र, तन्त्र, मन्त्र सबैको साधना गरिरहेको छौँ, कालीको साधना गरिरहेको छौँ, महाकालको साधना गरिरहेको छौँ, महालक्ष्मीको साधना गरिरहेको छौँ।
5 दिनमा चाहिँ उहाँले चाहिँ देशको कायापल्ट गर्छु भन्ने सुशीला आमा अहिले के गरिरहेछन्? त्यसैले यो सरकार जेनजीबाट
तर 5 दिन भन्नुभएको थियो नि त, 100 दिन भयो नि त।
100 दिनभन्दा पनि बढी भइसक्यो अहिले 100
5 दिनमा कायापलट गर्न सकिन्छ, 100 दिनमा त सकिँदैन नि।
त्यही त हो, मैले भन्न खोजे पनि त्यही। भएर सुशीला कार्की आमालाई के भन्न चाहन्छु भने।
होइन, मलाई यो बोलिरहँदा मलाई यहाँ सम्झना के आउँछ भने सुशीला कार्कीज्यूले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, चाह्यो भने 5 दिनमा यो देशको भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्छौँ, तर 5 दिनमा भन्नुभएको थियो, यसमा भ्रम नपाल्नु होला। 100 दिन पुगेको छ, 100 दिनमा भन्नुभएको थिएन है, 5 दिन। उहाँ 5 दिनको लागि प्रधानमन्त्री भइदिएको भए पक्कै पनि सायद सम्भवतः यो देशको भ्रष्टाचार नियन्त्रण हुन्थ्यो, तर अहिले उहाँ 100 दिन कटाइसक्नु भएको छ, त्यही भएर पनि सायद भ्रष्टाचार नियन्त्रण हुन सकेनन्। यसका लागि म धन्यवाद दिन चाहन्छु अहिलेका प्रधानमन्त्रीज्यू। व्यापक रूपमा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ र जेनजीको जुन भाइ बहिनीहरूले आज कार्यक्रम गरेको छ, यसका लागि हामी देखाउँ नेपाल प्रहरीको बाक्लो उपस्थिति छ र जेनजी पुस्ताका नेतृत्वकर्ताहरूले विभिन्न मागहरू राखेका छन् र सरकार विरोधी नाराहरू, असन्तुष्टिहरू आज पोखेका छन् यो क्यामेरामा। र सम्भवतः सरकारले यो विषयको गम्भीरतालाई बुझ्न सकेन भने, समयमा यो जेनजीका मागहरूलाई सम्बोधन गर्न सकिएन भने फेरि पनि यो देशमा अर्को विद्रोह हुँदैन भन्न सकिँदैन। यो अवस्थामा हामी अहिले जहाँबाट जेनजी पुस्ताको सुरुवात भएको थियो मैती घरमा छौँ र यहाँ हामी देखाउँ आज विभिन्न समूहहरू, मिराज ढुङ्गाना समूहका विभिन्न समूहहरूले आज यहाँ शान्तिपूर्ण कार्यक्रम गरेको छ। विभिन्न मागहरू रहेको छ। सुशीला कार्की, ओमप्रकाश अर्याल अहिलेको सरकारको विरुद्धमा विभिन्न खालका नाराहरू लागिरहेको छ र यसको गम्भीरता अहिलेको सरकारले बुझ्नेछ भन्ने हामी आशावादी छौँ।